यहाँ चाहिँ आज चाहिँ देउसी र भैली खेल्नुको लागि आज चाहिँ यहाँ एकदम लभ फिस्टको चाहिँ काम हुँदैछ। सब्जी कटिङ को खानुहुन्छ पनिर। अनि यहाँ हुँदैछ हामी नन भेजहरूलाई चाहिँ ओभर फ्राई हुँदैछ चिकन। कुकहरू चाहिँ यता हुनुहुन्छ हाम्रो यहीँ मिस्टर नरेन, हाम्रो यहाँ खास मान्छे हाम्रो सियो अजा। टिचर्सहरू पनि एकदम सघाउँदैछ। यहाँ पनि हाम्रो स्टुडेन्टहरूले पनि सघाउँदैछ। गर्ल्स पार्टी चाहिँ आलु तसाई गर्दैछ। भरे देउसी र भैली सकेर चाहिँ यिनीहरूको खाने हो लन्च, बडा खाना। टिचर्सहरू बिजी छ है आजको लागि, देउसी र भैलीको लागि रेडी हुँदैछ। हेलो, आज चाहिँ अब हाम्रो स्कुलमा देउसी र भैलीको कम्पिटिसन हुन आँटेको छ, इन्टर हाउस टिचर्सहरूको।
यो दीपावली भन्ने चाहिँ दशैंको 15 दिनपछि आउने सबैभन्दा ठुलो पर्वहरूमा एउटा हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको दिन भाइटिकासम्म 5 दिन मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले दीपावलीको यस पर्वलाई धुमधामसित मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार भएको अनुमान लगाइन्छ। यस दीपावलीले दीपावली पनि भनिन्छ।
शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं।
एकदमै तयार भएर बसिदिने म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ हाम्रो यसै विद्यालयकी शिक्षिका वन्दना शर्माले दिवालीको महत्त्वबारे हामी सबैलाई प्रकाश पार्नुहुनेछ।
कुनै इतिहासविद र धर्मका मर्मज्ञहरू कुनै विवाद नगरिकन यस विषय एक मत छन्। रावणको अधर्मी प्रवृत्ति, अत्याचार, अन्यार्थ र जनता सधैँ त्राहिमाम त्राहिमाम भन्दै बाँच्नु परेकाले विष्णुले राम अवतार लिएर दशरथ पुत्र बनेर यस धरतीमा आउँछन् भने जनक पुत्री भएर माता लक्ष्मी आउँछिन्। गीतामा भनिए झैँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति।
तिहार मनाउँछौँ, यमपञ्चकलाई मनाउँछौँ, त्यही प्रकारले प्रस्तुत गरिदिने म विद्यार्थी नानीहरूलाई विनम्र निवेदन गर्दै पहेँलो गृह अनि हरियो गृहलाई म अगाडि निम्ताउन चाहन्छु। धन्यवाद।
संस्कृति झल्काउनको लागि सानो प्रस्तुति लिएर तपाईहरूको सामु उपस्थित भएको छौँ। दिवालीको पहिलो दिन गरिन्छ, किनकि कागलाई यमराजको दूत मानिन्छ। मानिसहरूले कागलाई भात, रोटी, मिठाई आदि खुवाएर अशुभ समाचार र दुर्भाग्य रोटी, मिठाई आदि खुवाएर अशुभ समाचार र दुर्भाग्य टाढा रहोस् भनेर प्रार्थना गर्छन्। यही दिनबाट तिहारको सुरु हुने भएको माला, टीका र मिठा खानेकुराहरू दिएर सम्मान गरिन्छ। कुकुरलाई यमराजको द्वारपाल मानिन्छ। त्यसैले कुकुरलाई सम्मान गर्दा मृत्यु र अशुभबाट जोगिन्छौँ भन्ने विश्वास छ।
हामी यहाँ देखिरहेका छौँ, सायद लक्ष्मी पूजा पनि यहाँ भइरहेको छ र लक्ष्मी पूजाको लगत्तै हाम्रा विद्यार्थी नानीहरूद्वारा भैलेनी पनि यहाँ प्रस्तुत हुन लागिरहेको छ।
र नानीहरू अगाडि आएर आफ्नो देउसी प्रस्तुत गरिदिने म अनुरोध गर्न चाहन्छु।
गोरु तिहार तिहारको चौथो दिन मानिन्छ। यस दिन गोरुलाई माला, टीका र खानेकुरा दिएर सम्मान गरिन्छ। गोरुको सम्मान गरिन्छ। यसै दिन गोवर्धन पर्वतको प्रतीक बनाइन्छ र पूजा गरी वृष्टि देवता इन्द्रलाई शान्त पारिएको कथा सम्झिन्छ। कदर गर्न र कृषि संस्कृति जीवित राख्न प्रेरणा दिन्छ।
हामी चाहिँ देउसी खेल्नु आएको है अब।
ब्लू र रेड,
केही नाचेर देखाउ त,
ब्लू र रेड हात न।
यसो रमाइलो गर त।
ल ल,
ए हुन्छ, हामी त नाचिहाल्छौँ नि, हामी सबै त्यसकै लागि त आएको।
Manager captain.
दीर्घायु, समृद्धि र सुरक्षाको कामना गर्दछन्। भाइहरूले पनि बहिनीहरूलाई उपहार र सम्मान दिँदै सधैँ साथ दिने प्रतिज्ञा गर्दछन्।
चेलीबेटीहरूले आफ्ना दाजुभाइहरूलाई यो टीका लगाउने प्रक्रिया। र अब चाहिँ नानीहरूको यो पनि हामी मनोरञ्जन लिनेछौँ र नानीहरूलाई अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हो रातो गृह र हरियो गृह।
अरू नानीहरू यात्रा।
यहाँ चाहिँ दक्षिणा बन्दैछ। येल्लो एन्ड ग्रिन हाउसले उठाएको देउसी र भैलीको दक्षिणा मिसहरूले गर्नुहुँदैछ।
गण तथा शिक्षक शिक्षिकाहरूको सबै सबैमा न्यानो नमस्कार। हिन्दूहरूको पावन चाड दीपावलीमा हामी पहिला काग तिहार मान्छौँ। कागलाई सन्देशवाहक भनिन्छ। राम सीता वनवास गएको बेला कुकुर तिहार दोस्रो दिन मनाइन्छ, किनकि कुकुरलाई यमराजको दूत मानिन्छ। त्यसैले यमराजलाई खुसी पार्न कुकुर तिहार मनाइन्छ। तेस्रो दिन नेवारहरूले लक्ष्मी पूजाको दिनदेखि नयाँ भिनुनका भनी नयाँ साललाई स्वागत गर्दछन्। गरी शरीरको 5 तत्त्वलाई पूजा गरी एक वर्षसम्म कुनै रोग कष्ट नलागोस् भनी आफ्नो शरीरको पूजा गरिन्छ। अयोध्या फर्की आएको सन्देश र वास्तवमा उनीहरू अवतार लिएर आएको प्रचार प्रसार गर्दै देउसी भैलो खेल्ने चलन सुरु भएको मानिन्छ। अब साँझमा भैलेनी खेलिन्छ। स्वीकार्नुहोस् भैलेनी।
यो औँसीको रातमा भन भैली भन, भन भैली भन, आजको यो रमाइलो चाडमा शुभकामना लिएर आयो। झलमल्ल यो औँसीको रातमा। न्यायो आँगन बरले गुराले राखन, हे औँसी बारो गाई तिहारो भैलेनी, हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा पूज्यौ कि, हे औँसी बारो गाई तिहारो भैलेनी। हे औँसी बारो गाई तिहारो भैलेनी, हामी त्यसै आएका होइनौँ गोलीमा राजाको हुकुमले, ए औँसी बारो गाई तिहारो भैलेनी। हामी दिन्छौँ आशिष यसै घरलाई, हाम्रो यो आशिष लागिरहोस्, यसै घरका माता पिता बर पिपल झैँ तापिरहुन्, यसै घरका लाला बाला दुबो झैँ सोमौलाइरहुन्।
देउसी पार्टी है यिनीहरू चाहिँ।
डाँडा पारी मानवीले हात जोडी गर्दैछ यो बिन्ती। आहै भन मेरा भाइ हो, ए राम्ररी भन, आहै सुर मिलाई भन, ए राम्ररी भन, ए रातो छ बाटो, ए चिप्लो छ माटो, ए लड्दैन पर्दै, ए आएको हामी, ए केराको जम्मा, ए साथीभाइ जम्मा, ए आएको हामी, ए देउसी खेल्न। ए राम्ररी भन, ए देउसी रे भन, ए रातो।
गाई तिहार अनि भाइ टीका गर्दा 5 हुन्छ। आफ्ना माइती राजाको आयु लामो होस् भन्ने कामना गर्दै बहिनीले दाजुभाइलाई टीका लगाइएको भनिन्छ।
अब चाहिँ अन्तिम भाग, त्यो चाहिँ कीर्तन गरिँदैछ। आज लभ फिस्टको खानाहरू आइपुग्दैछ, लिएर आउँदैछ यहाँ।
रमाइलो भएको महसुस गरेँ मैले, राम्रो लाग्यो। आज हाम्रो प्री दिवाली सेलिब्रेसन यो किन हामीले स्कुलमा गर्दैछौँ भन्ने कुराहरू नानीहरूलाई थाहा छ, सबैलाई हामीलाई त थाहा छ। किनकि हाम्रो यो रीतिरिवाज संस्कृति अलिअलि हराउँदै जाँदैछ, बुझ्यो? पहिला जस्तो रमाइलो हुनु छोड्यो। हाम्रो नानीहरूले है, हाम्रो आफन्तहरूले, हामी सम्पूर्ण सिक्किममा बस्ने जति पनि हामी सबै छौँ, सबै जातिका, हामीले पहिला पहिला यो चाड भव्य रूपमा रमाइलो रूपमा मनाउने चलन थियो र बिस्तारै बिस्तारै यो विलीन अथवा हराउँदै लोप हुँदै जाँदैछ। त्यसर्थ हामीले हाम्रो संस्कृतिलाई लोप हुन दिनुहुन्न भन्ने हाम्रो एउटा त्यो प्रति हामीले नानीहरूलाई यो सिकाउनु खोजेको मात्रै हो। बुझ्यो त नानीहरूले, बुझ्यो? अनि यसरी नै हामी खेल्दै जानुपर्छ। हाम्रो यो जुन चाहिँ संस्कृतिलाई यसरी नै हामीले अघि बढाउँदै लानुपर्छ है। र बिस्तारै बिस्तारै के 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 हुँदैछ। अब हामी ब्रड भएर ठुलो हृदय लिएर यही कुराहरू हामी स्कुलबाट सिकेर बाहिर हाम्रो समाजमा पनि लानुपर्छ। र आजको साँच्चै नै रमाइलो थियो, उहाँको प्रदर्शन एकदमै राम्रो, अनि प्रदर्शन मात्रै हेरेर गर्नु भने अर्कै यहाँ आज जजमेन्ट हुन्थ्यो होला है। र हामीले अघिबाटै नानीहरूलाई बताइसकेको थियो। र आजको यो कम्पिटिसनमा को चाहिँ प्रथम हुन्छ भन्दाखेरि जसले बेसी दान बटुल्छ त्यो सदन चाहिँ प्रथम हुन्छ भनेर हामीले घोषणा गरिसकेका थियौँ, बुझ्यो? र कति पैसा उठ्यो, के पैसा उठ्यो, अहिलेसम्म हाम्रोमा खबर आइसकेको छ। यो अन्तर हाउस
कम्पिटिसनलाई के भन्छ नेपाली?
प्रतियोगितामा, ओके, यो अन्तर सदन प्रतियोगितामा को प्रथम भएको छ भन्ने कुरा केही क्षणमा नानीहरूलाई जानकारी हामी दिनेछौँ। प्रतिस्पर्धा अहिले अथवा कम्पिटिसन है, त्यसको फलाफल म घोषणा गर्न गइरहेको छु।
र यो हरियो गृह र पहेँलो गृहले अथवा सदनले जम्मा रुपियाँ 5000 कन्ट्रिब्युसन अथवा भेला पार्नु सफल बनेको छ। र अब हुनसक्छ रातो गृह र निलो गृह सदनले सायद योभन्दा बेसी पनि ल्याउनु सक्छ, कमाउनु सक्छ, अथवा हामीलाई के एउटा हाम्रो यो जुन चाहिँ दक्षिणा हुनसक्छ। गर्ल्स बेसी छ भन्दैछ त हौ। यता अनि गेसेस बेसी छ, बेसी भन्दा फर्स्ट भइहाल्छ नि फेरि। हो, ओके ओके, यो खुलस्त गर्दैछु। आजको यो
अन्तर हाउस अथवा अन्तर सदनको प्रतिस्पर्धामा रातो सदन र निलो सदनले विजय हासिल गरेको छ। Give a big hand to red house. र उहाँहरूको जम्मा कलेक्सन 5460 रुपियाँ उहाँले आज फेला पार्नु भएको छ। अनि अर्को सदनले 5000, केवल 4460ले उहाँहरू दोस्रो बन्नुभएको छ। To all, happy Tihar to all. Okay, धन्यवाद। ए धन्यवाद।
आजको लभ फिस्ट चाहिँ हाम्रो एचएम सरले दिनुभएको स्टुडेन्ट्सहरू सबैलाई अनि हामी सबै होल स्कुल फ्यामिलीलाई। यहाँ चाहिँ भात, यो चाहिँ चिकन हाम्रो केटाहरूलाई, केटाकेटी सबैलाई। यो चाहिँ भेज लाइनलाई हो, भेजीहरूको लागि हो। पनिर देखाइदिउँ, पनिर, मटर पनिर हो, मटर पनिर। भेजहरू पल्लो टेबलमा ल खाना थापेर। यो चाहिँ आजको हनुमान हो, हनुमान। यिनीहरू चाहिँ आजको सेलिब्रिटीहरू हो, सेलिब्रिटीहरू। त्यो केटा हो, खाइसकेर चाहिँ सरलाई चाहिँ thank you for tasty meal lunch भन्नु, बुझ्यो?
छैन, एकछिन पर्खाएर दिइहाल्नु है। यसले त होइन, यसले त आज मासु चाहिँ के भइरहेछ।